है, पूर्ण मानिस बनाउनु। र हामीले चाहिँ, म चाहिँ यहाँबाट आज त्यही भन्न चाहन्छु है, विद्यार्थी नानीहरूलाई पनि, हामी यसरी पढ्छौँ, धेरै अङ्क ल्याएर हामी यसरी सम्मान हुन्छौँ, भइरहेका छौँ है। मैले पनि यसरी एउटा तहको एउटा शिक्षा आर्जन गरेर म पनि यहाँनिर सम्मानित बनेँ है। तर भोलिको दिनमा गएर हामी स्वयं चाहिँ कस्तो हुनुपर्छ, यी अभिभावकहरूले हामीलाई यसरी सम्मान दिइरहनु भएको छ, हामी कस्तो हुनुपर्छ त? अब त धेरै एउटा के भयो, जिम्मेवारी है, जिम्मेवारी पनि थोपिएको जस्तो है, त्यो एउटा बोध गरिरहेको चाहिँ छु मैले। हिजो पनि मैले त्यो बोध गरेँ र आज पनि त्यो बोध गरिरहेकी छु है। र हामी विद्यार्थीहरूले चाहिँ, म चाहिँ त्यही भन्छु कि एउटा विद्यार्थी एउटा शिक्षित बनेपछि चाहिँ केवल आफ्नो लागि मात्र नभएर एउटा परिवार है, गाउँ समाज, इष्टमित्र होइन, हामीले देशको लागि सम्म गर्न नसके पनि हामीले गाउँ समाजको लागि चाहिँ हामी कस्तो व्यक्ति बनिनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले अलिकति बुझ्नुपर्ने रहेछ भन्ने लागेको। र लिटरेट मात्रै होइन, एजुकेटेड बन्ने है, शिक्षा मात्रै लिएर होइन, एउटा व्यावहारिक गुणले पनि आफूलाई पूर्ण बनाउने र त्यो व्यावहारिक गुणभित्र नै एउटा शिक्षाको सबै केहरू पर्छ, एउटा त्यहाँभित्र हुने कुराहरू नै यता एजुकेटेड है, त्यसमा पनि पर्दछ। र यसरी आफ्नो शिक्षाको मैले यो तहसम्म आइपुग्नको लागि त धेरै कठिनाइहरू झेलेँ है, धेरै कुराहरू हुन्छ। तर अब त्यो सबै नभनेर सबैको आफ्नो आफ्नो त्यो हुन्छ नि त होइन, त्यो आफ्नो आफ्नो लडाइँ हुन्छ त्यहाँनिर होइन। त्यो शिक्षाको क्रम अघि बढ्दै जाँदाखेरि त्यो एक पक्ष एक ठाउँमा छँदैछ है। त्यसलाई अब मैले त यस्तो गरेर गरेको, यो ठाउँमा यस्तो परिश्रम गर्नुपर्छ भन्नेपट्टि नगएर चाहिँ जति पनि अब आउने नानीहरूले गर्नुहुन्छ है, आफ्नो जुन उद्देश्य राखेर अघि बढ्नुहुँदैछ, उहाँहरूले यति मात्रै सम्झिदिनुहोस् कि मैले गरेको ठाउँ त्यो कार्यलाई एउटा है विश्वास निष्ठापूर्वक त्यसलाई पालन गर्ने है, र आफ्नो व्यवहारमा त्यो एउटा त्यो कार्यलाई अघि बढाउने, त्यो एउटा प्रेम राख्ने, श्रद्धा राख्ने त्यसलाई है। अनि विशेष गरेर अभिभावकलाई है विशेष गरेर सोचेर अघि बढ्ने र सबैभन्दा ठुलो कुरा आफ्नो है, आफूले जुन कुरा सोचेर बढ्नु हुँदैछ त्यो कुरालाई चाहिँ विशेष ध्यान दिएर है, त्यसले चाहिँ अब पछि गएर अरूलाई पनि प्रेरणा मिल्ने है। र तर त्यो सबै एउटा समयले बताउँदै जाँदो रहेछ होइन। एकैचोटि मैले पनि सोचेको थिइनँ, मैले यति चाहिँ सोचेको थिएँ, म जन्मनुको र मेरो कर्मले गरेको कुरा कामले चाहिँ मेरो परिवार, मलाई जन्म दिनुहुने, मलाई यो संसारमा ल्याइदिनु हुने मेरो आमा बाबालाई पनि केही होस् भनेर चाहिँ यति चाहिँ सोचेको थिएँ। त्यो आज ईश्वरले पनि मेरो सुनिदिनु भएको छ जस्तो लाग्छ त्यो प्रार्थना है। र त्यति चाहिँ हो। र आफूले सोचेको कुरामा चाहिँ अलिकति के राखिदिने, निष्ठा है, श्रद्धा, विश्वास राखेर त्यसलाई निरन्तरता दिइरहने र त्यसरी नै अघि बढ्दै जाने भनेर भन्न चाहन्छु। र यसरी आजको यस कार्यक्रम है अभिभावकहरूले राखिदिनु भएको, जो चाहिँ यहाँ कतिजना एकदमै अवकाश ग्रहण गर्नु भइसकेको छ, जसमा यहाँ श्रद्धेय सरहरू हुनुहुन्छ है, जसले मलाई पनि पढाउनु भएको गुरुहरू हुनुहुन्छ। अनि यहाँनिर काका, बडा, मामा, मेरो त सबै हिजो पनि प्राथमिक पाठशाला पनि जति कार्यक्रममा पनि मेरो सबै आफ्नोहरू नै हुनुहुन्थ्यो है। मलाई त्यस्तो एक प्रकारको मलाई त्यो आशीर्वाद चाहिँ के लाग्यो भन्दाखेरि यति साह्रो कि अब कतिजना त अब अननोन हुन्छ है, त्यहाँनिर अरू कार्यहरू गर्नु, तर मैले चाहिँ मेरो सबै आफ्नोहरू देख्दा मलाई पढाउनेदेखि लिएर है सबैजना, अनि त्यो एउटा हुँदो रहेछ कि अब आशीर्वाद चाहिँ यस्तो पनि पाउँदो रहेछ है, त्यो एउटा ठाउँमा पुगेपछि भन्ने पनि लाग्यो है। र यसरी एउटा अभिभावकहरूले, अवकाश ग्रहण गरिसकेका अभिभावकहरूले यसरी यस्तो ऊर्जा मिल्ने है, प्रेरणा मिल्ने कार्यक्रम आयोजना गर्नु भनेको चाहिँ हामी युवाहरूको लागि, जसले चाहिँ अघि बढ्दैछ है, उहाँहरूको लागि चाहिँ एकदमै के हो, यो चाहिँ एकदमै प्रेरणा मिल्ने, प्रोत्साहन मिल्ने कार्यक्रम हो भनेर भन्न चाहन्छु है। र यसरी गर्नुभयो हाम्रो निम्ति, यसको निम्ति अभिभावकहरूलाई एकदमै धन्यवाद है। यहाँबाट कृतज्ञता भाव अर्पण गर्न चाहन्छु। र विशेष गरेर यो अवकाश ग्रहण भनेको चाहिँ मेरो एकजना डाक्टर घनश्याम नेपाल सर हुनुहुन्छ नर्थ बेङ्गल युनिभर्सिटीमा है। उहाँले चाहिँ भन्नुभएको यो अवकाश ग्रहण भनेको चाहिँ उहाँ आज हाम्रो श्रद्धेय गुरु विजय सरले भन्नुहुँदै थियो कि हामीलाई अलिकति यो रिटायर भइसकेकोहरू यस्तो अलिकति पन्छाउँछ, यस्तै के कमजोर सम्झिनुहुन्छ भन्ने भन्नुभयो है सुरुमा। तर सरले चाहिँ हामीलाई के भन्नुभएको थियो भने उहाँको अवकाश ग्रहणको समयमा चाहिँ के अरे यो अवकाश ग्रहण भनेको चाहिँ रिटायर्ड एकदमै काम नलाग्ने है, अब यसको अब चाहिँ उहाँहरूको चाहिँ ऊर्जा सकियो, उहाँहरूले केही गर्न सकिँदैन भनेर चाहिँ रिटायर दिएको होइन अरे है। तर अबको समय चाहिँ झन् अबको समय चाहिँ विशेष गरेर आफूभित्र भएको क्षमता, आफूभित्र भएको जुन कला है, आफूभित्र भएको जुन ऊर्जा छ नि, त्यसलाई अझ निखारेर निकाल्ने पो समय हो त भनेर है, त्यसरी भनिदिनु भएको थियो। र हामीले त्यति बेलादेखि चाहिँ एउटा रिटायरमेन्टको अवकाश ग्रहणको परिभाषा पनि हामीले त्यहाँदेखि चेन्ज गरिदिएका छौँ। र आज त्यो परिभाषा चाहिँ मैले यहाँनिर देख्न पाएँ है। र यसको निम्ति चाहिँ हजुरहरूको लागि एकदमै धन्यवादी छु है, कृतज्ञता छु। र सरले त्यति बेला भन्नुभएको कुरा चाहिँ मैले आज यहाँनिर महसुस गरिरहेको छु, अनुभूति भइरहेको छ कि साँच्चै सरले सत्य भन्नुभएको रहेछ है। त्यस्तो हुनु हो भने त आज हामीले श्रद्धेय गुरुबाट बाँसुरीको धुन यति मिठो सुन्न पायौँ है। अनि यसरी सर हुनुहुन्छ, हरि सर हुनुहुन्छ, श्रद्धेय गुरु है, उहाँ यतिको उमेरमा चाहिँ यसरी आज हामी माझ हुनुहुन्छ जहाँ युथहरू नै छैन है, जहाँ चाहिँ युथहरूको भिड हुनुपर्ने हो यस्तो कार्यक्रममा, तर आज छैन है। तर अब हामीले चाहिँ यो अवकाश ग्रहण पछिको अभिभावकहरू चाहिँ कमजोर हुन्छ, केही गर्न सक्दैन भन्ने परिभाषालाई चाहिँ हामीले लकार्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। र यसरी मलाई कम्ती समय दिनुभएको थियो है, भन्दा भन्दा त्यो भइहाल्छ। र हिजो मैले जति जे भनेँ है, र आज पनि मैले आफ्नो विचार राख्न पाएँ है, मेरो यो एउटा सौभाग्य नै सम्झेकी छु। र जति पनि अभिभावकहरू हुनुहुन्छ है, गभर्मेन्ट पेन्सनर एसोसिएसन वेस्ट बेङ्गलका अभिभावकहरू, के अरे सदस्यगणहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म मेरो आन्तरिक हृदयबाट श्रद्धा है अनि कृतज्ञता अर्पण गर्न चाहन्छु। र जति पनि अभिभावकहरू, विद्यार्थीका अभिभावकहरू आउनुभएको छ, उहाँहरूलाई पनि श्रद्धा राख्दै नमन गर्दै है धन्यवाद भन्न चाहन्छु। र यसरी यति भन्दै म मेरो आफ्नो सानो छोटो विचार है यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।